इधर देखो ना भैया आप, हेलो इधर देखो ना, ठीक है, सब्सक्राइब कर देना, ठीक है, ठीक है, thank you. ल अब चाहिँ हामी कल्पाको बाटोमा लागिसक्यौँ, हेर्न सक्नुहुन्छ 7 किलोमिटर छ है यहाँदेखि। ल ल हामी चाहिँ अब पुगिसक्यौँ है, अब गेटभित्र प्रवेश भइसक्यौँ। टक्क लाएर दामी रहेछ जे होस् ठाउँ चाहिँ। ल अब चाहिँ हामी जान लागिसक्यौँ र मलाई चाहिँ यहाँको डिजाइन चाहिँ यस्तो दामी लाग्यो गाइस, हेर्न सक्नुहुन्छ तपाईँ डिजाइन। यो चाहिँ पुरानो ढुङ्गा को मन्दिर हो है, माथि छतमा। ल हेर्न सक्नुहुन्छ तपाईँ फुलहरू। हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आफ्टर लङ टाइमपछि हामी चाहिँ फेरि उपस्थित भइसकेका छौँ। सो अहिले चाहिँ हामी चाहिँ टक्क लाएर पार्किङमा छ है। अनि हामी चाहिँ अहिले कल्पा जाँदैछौँ अनि मन्दिर, कोटी मन्दिर घुम्न। अनि आज चाहिँ सन्डे हो यहाँको, अनि टाइम पनि मिलाएर हामी चाहिँ टक्क लाएर अनि जाँदैछौँ। हामी चाहिँ तयार छौँ, टक्क लाएर जाँदैछौँ है। हेलो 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 भन न। अनि टक्क लाएर अहिले चाहिँ हामी रेडी भएर है, जुत्ता सुत्ता लगाएर अनि ह्यान्डसम भएर जाँदैछौँ। अनि गाडी चाहिँ यतैतिर छ, अनि यो गाडी हो दाइको। अनि यसमा चाहिँ हामी जान्छौँ घुम्न। अनि धेरै आफ्टर लङ टाइममा चाहिँ गाइज धेरै दिनपछि जाँदैछौँ। अनि यहाँको हेर्नु न भ्यू कस्तो दामी छ। त्यही नै हो जे होस्, आनन्दको छ मौसम चाहिँ आज पनि, मौसम वेदर चाहिँ दामी छ, टक्क लाएर शीतल छ है। अनि त्यही हो, अब चाहिँ जान्छौँ। हेलो दोस्त कम, ल हामी चाहिँ अब जान लागिसक्यौँ। ल दाइ हेलो नमस्कार दाइ, अब भ्लगमा welcome छ। पछाडिदेखि आउँदै अब हामी चाहिँ जान लागिसक्यौँ। अनि दाइ चाहिँ यतातिर हुनुहुन्छ टक्क लाएर। आज चाहिँ हामी कल्पासम्म यसो घुम्नलाई जाँदैछौँ। गर्मी त है कस्तो। ल दाइ निक्लिहालौँ होइन। ल दाइ गाइज हामी चाहिँ निक्लिहाल्यौँ। अनि बाटो चाहिँ यस्तो छ है, अगाडि हेर्न सक्नुहुन्छ। ल तपाईँहरू हेर्न सक्नुहुन्छ कैलाश मन्दिर चाहिँ अहिले यो बादलको कारण ढाकिएको छ, कस्तो दामी देखिन्छ यहाँदेखि है। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। ल अहिले चाहिँ हामी पहिला चाहिँ हामी तेल हाल्न जान्छौँ। ल यो चाहिँ रिकाङपियोमा नयाँ पेट्रोल पम्प बन्दै रहेको रहेछ। टक्क लगाएर हामी चाहिँ पेट्रोल पम्पमा आएछौँ। अब चाहिँ पेट्रोल हालेर टक्क लगाएर जान्छौँ। अनि यहाँ चाहिँ नयाँ हेर्न सक्नुहुन्छ, नयाँ बनिरहेको रहेछ एकदम। इधर देखो ना भैया आप, हेलो इधर देखो ना, ठीक है, सब्सक्राइब कर देना, ठीक है, ठीक है, thank you. ल अब चाहिँ हामी कल्पाको बाटोमा लागिसक्यौँ, हेर्न सक्नुहुन्छ 7 किलोमिटर छ है यहाँदेखि। ल ल हामी चाहिँ अब पुगिसक्यौँ है, अब गेटभित्र प्रवेश भइसक्यौँ। टक्क लाएर दामी रहेछ जे होस् ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ। ल हामी चाहिँ पुगिसक्यौँ है। अब यहाँदेखि भित्र जानु पऱ्यो, त्यसपछि के के हुन्छ हेर्दै गर्नु होला। अनि टक्क लगाएर गाडी चाहिँ हामीले यहाँ पार्किङ गरिदिएको छौँ। अनि यहाँदेखि चाहिँ भित्र जानुपर्ने हुन्छ। ल दाइ क्याप्टन यो ल ल भित्र चाहिँ भिडियो बनाउन अलाउड छैन, हामी चाहिँ बाहिरै यति नै हुन्छ। ल अहिले चाहिँ हामी भित्र छौँ। अनि आज चाहिँ भिडियो बनाउन अलाउड छ है, हल्का फल्का भित्र बनाइरहेको छौँ, धेरै मान्छेहरू पनि छैनन् क्या त्यसैले। अनि ल हेर्न सक्नुहुन्छ तपाईँहरू भित्रको भ्यू। अनि यस्तो छ, टक्क लगाएर हामी चाहिँ फोटोसुट गर्दैछौँ होइन भित्र टक्क आएर है। हेर्न सक्नुहुन्छ यस्तो डिजाइनभित्र यसको डिजाइन हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो दामी छ। अनि हेर्न सक्नुहुन्छ भगवान् टक्क लगाएर भन्नुहुन्छ है, सबै कुरा राम्रो होस् है। ल त्यही नै गाइज। अनि अब चाहिँ हामीले फोटोसुट गरिसक्यौँ, तपाईँहरू इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ, गेट हेर्न सक्नुहुन्छ। ल टक्क लगाएर कस्तो दामी छ यहाँदेखि भ्यू। अनि आज चाहिँ वेदर हेर्नु न कस्तो शीतल छ कि, धेरै गर्मी छैन टक्क लगाएर। अनि यो कस्तो तातो के, यो खुट्टा कस्तो पोलिरहेको छ कि यसको। ल त्यही नै हेर्न सक्नुहुन्छ, भित्र यस्तो छ। ल यो चाहिँ मेन गेट हो। अनि यहाँदेखि चाहिँ भित्र गएर भित्र पूजापाठ हुन्छ है, हामीले चाहिँ गरिसक्यौँ। ल हेर्न सक्नुहुन्छ यो ढुङ्गाको मात्रै हो, माथिपट्टि ढुङ्गाको छापेको छ। अनि यस्तो छ। अनि यो एकदमै पुरानो घर होइन, हेर्न सक्नुहुन्छ मन्दिर मतलब एकदमै पुरानो यो। अनि यहाँ चाहिँ नयाँ यो डिजिटल बोर्ड पनि लगाएको रहेछ। अनि यो चाहिँ हामीले टोपी लगाएको छौँ नि, अब यो टोपीले चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ अनि यहाँ राखिदिनु पर्ने हुन्छ। अनि यहाँदेखि यो सबै टोपीहरू हेर्न सक्नुहुन्छ कति धेरै हुन्छ, जति पनि मान्छेहरू आउँछन् यहाँ टोपी लगाएर जानुपर्ने हुन्छ भित्र, अनि तब मात्रै प्रवेश, नत्र हुँदैन। यति नै। अब चाहिँ धेरै जसो आउँछ नि यहाँ मान्छेहरू।
यस्तो बनाएर सर्ट आएर
ल अब चाहिँ हामी जान लागिसक्यौँ र मलाई चाहिँ यहाँको डिजाइन चाहिँ यस्तो दामी लाग्यो गाइज, हेर्न सक्नुहुन्छ तपाईँ डिजाइन। यो चाहिँ पुरानो ढुङ्गा को मन्दिर हो है, माथि छतमा। र हेर्न सक्नुहुन्छ तपाईँ फुलहरू। आज चाहिँ लास्ट दिन हो अनि लास्ट टाइम है। अनि अब चाहिँ अब कहिले हुन्छ थाहा छैन। आज चाहिँ दाइहरूसँग जो यति दामी दामी फोटो खिचेको छौँ। अनि लास्ट टाइम आज दाइहरूसँग आइयो, घुमियो, जो रमाइलो लाग्यो। अनि आजबाट चाहिँ त्यति हो मन्दिर है, जस हावा कस्तो दामी लागिरहेछ। हामी चाहिँ गाडी यतातिर पार्किङ गरेको थियौँ, अब चाहिँ गाडीमा जान्छौँ टक्क लाएर। त्यही हो, यहाँदेखि जान्छौँ। अब चाहिँ हल्का भोक लाग्न थाल्थ्यो, के खान्छौँ, नास्ता पनि गर्छौँ, त्यसपछि हेर्दै गरौँ ल। आज गेटअप है यस्तो छ।
केमा खतम भएको छ।
ल अहिले चाहिँ हामीले हालेर सकिसक्यौँ। अनि हाम्रो अहिले चाहिँ बाबु हालिरहेछ। नमस्ते भनिदेऊ, यता हेरेर हेरेर नमस्ते भन है।
नमस्ते। नमस्ते।
अनि के गरिरहेको छौ त?
के गर्दैन, आटो बनाउनु।
जस्ताको त्यस्तै छ त, केही जरुरत परिरहेको छैन न। ल ल अहिले चाहिँ हालेर सकिसक्यौँ। अनि अब चाहिँ लास्ट हो, टक्क हालेर चाहिँ हामीले यसमा राखेछौँ। अनि अब चाहिँ फारिक भइसक्यौँ। अनि त्यति चाहिँ मलाई हाल्न आउँदैन है, हल्का फुल्का हालियो अनि बेलियो यहाँ। ल अनि यहाँ चाहिँ हाम्रो मोमो छ यसभित्र। ल एकदमै गरमा गरम है, घरमै बनेको मोमो, दाइले हाल्नुभएको एकदम स्पेसल टक्क लाएर। अनि अझै यहाँ छ टन्नै पाकिरहेको छ है। अनि आज चाहिँ हाम्रो आन्टीहरू पनि घुम्न जानुभएको थियो। कहाँ जानुभएको थियो आन्टी? चाखा। यहाँको चाहिँ एकदमै अनि
म खुर्सानी।
महत्त्वपूर्ण जग्गा, महत्त्वपूर्ण जग्गा।
एकदमै भाइरल, एकदम महत्त्वपूर्ण है, एकदम फेमस। अनि त्यहाँ घुम्न जानुभएको थियो आन्टीहरू पनि। अनि टक्क लाएर हामी पनि आज मन्दिरतिर यसो गएका थियौँ। ल अब चाहिँ हामी खानालाई रेडी भइसक्यौँ। अब चाहिँ टक्क लाएर ल चेस गरौँ है त।
चेस गरौँ है,
ल एक केजी नै त।
चेस।
चेस।
ल आन्टी। ल टक्क लाएर हेलो।
मेरो ऊपर तो दम ही नहीं है रे। अब कति भारी छ यो?
अब नभए ठिकै छ। ल भयो।
दुई माना उठाउन सकेन यार।
Good morning everyone, this the next day. अझ अर्को दिनको सुरुवात भइसकेको छ। म पनि उठिसकेँ। अनि अब चाहिँ नुहाइधुवाइ गरेर अनि आज चाहिँ लास्ट दिन हो, अब चाहिँ आज सपिङ गरिन्छ। अनि भोलि चाहिँ यहाँदेखि मेबी म काठमाडौँ जान्छौँ। काठमाडौँमा मेरो चाहिँ पढाइ को सिलसिला छ, पढाइ गर्न जाँदैछु भोलि चाहिँ। अनि त्यसपछि दसैँमा घर जान्छौँ। मैले चाहिँ घर जान्छु टक्क लगाएर घरदेखि अनि एक हप्ता बसेर अनि काठमाडौँ आउँछु भनेको थिएँ, लेकिन घरमा नगएर सिधै काठमाडौँ अनि आइज भन्नुभएको छ। अनि म चाहिँ यहाँदेखि टक्क लगाएर काठमाडौँ जान्छु भोलि। अनि आज चाहिँ लास्ट दिन हो इन्डियामा, जे होस् इन्डियामा आएर वाइल्ड नै बुझियो, जे होस् सबैलाई जे होस् राम्रो भयो इन्डियामा आएर, जे होस् नयाँ नयाँ कुराहरू सिकियो, एक्सपिरियन्स गरियो है, टन्नै कुराहरू सिकियो है। होटलमा लागेर जे होस् त्यही नै हो है, दुःख सुख गरियो। अनि त्यसपछि आज चाहिँ म अनि लास्ट दिन इन्डियामा घुम्छौँ, यताउति गर्छौँ। अनि हिजो चाहिँ मोमो हाल्यौँ, जस घरमै है, एकदमै मलाई चाहिँ घरमै त्यति हाल्न आउँदैन थियो, जस होटलमा यताउति गर्न सिकिन्थ्यो। अनि त्यति सिकेन कि, त्यो बनाउनै आएन कि त्यो उसको मोमोको सेफ। अनि हल्का फल्का गरियो। अनि हिजो चाहिँ मोमो खाइयो। अनि त्यसपछि म टक्क लाएर म र साथी भएर हिजो चाहिँ लास्ट दिन जिममा गइदिउँ न त भनेर जिममा गयौँ। अनि टक्क जिम गरियो है, अनि यताउति गरियो। अनि इन्डियामा जस इन्डियामा जिम पनि फ्रीकै, एक दुई दिन जानेलाई फ्री है, अनि महिनाभर गर्नेलाई चाहिँ पैसा लाग्छन्। अनि एक दुई दिन हामी चाहिँ एक दुई दिन मात्रै गयो, टक्क लाएर पैसा चाहिँ लगेन। अनि हामी चाहिँ हानिदियौँ जिम सिम, पुसअप हान्यो है, एक्सपिरियन्स गरियो जिमको पनि हल्का फल्का। अनि त्यसपछि यति नै हो। अनि आज चाहिँ अब नुहाइधुवाइ गर्छौँ, अहिले चाहिँ 9 बजिसक्यो, अब चाहिँ नुहाउनु पर्ने हुन्छ छिटोभन्दा छिटो। त्यसपछि आज उ गरेर हिसाब किताब गरेर सपिङ गरेर है टक्क लाएर खुसी छौँ। जे होस् आज चाहिँ लास्ट दिन है, 3 महिना भयो। जे होस् 3 महिनामा मैले धेरै कुरा सिकेँ, नयाँ नयाँ कुराहरू सिक्ने मौका पाएँ है। नयाँ फोन पनि लिएँ मैले, यो फोनले भिडियो बनाइरहेको छु मैले, यही फोन हो मेरो नयाँ, जे होस् आफ्नै कमाइले भनौँ नयाँ फोन पनि लियो। अब चाहिँ नयाँ नयाँ कुराहरू सिकियो, अझै सिक्नु छ है। ल त्यही नै गाइजहरू, अब चाहिँ नुहाउँछौँ, त्यसपछि भेटौँला। अनि खाना पनि खाएको छैन, खाना पनि खानु पऱ्यो। त्यसपछि के के हुन्छ let's see, हेर्दै गर्नु होला। र आजलाई भ्लग नै यति नै हुन्छ। को कोले अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching this video. र नयाँ भ्लगमा इन्तजार गर्नु होला। यति भन्दा आजलाई म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।